Hello everyone, welcome back to another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है त। अब एक्जाम कहिले होला, कहिले होला, फर्म कहिले खुल्ला भन्दा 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 है, अब एक्जाम कहिले होला, के होला, डेट चेन्ज भइरहेको छ भन्ने कुराहरू गर्दा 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 फाइनली एक्जाम पनि स्टार्ट भइसक्यो है त। सो गाइज, तपाईहरु मध्येमा कतिजनाले एक्जाम दिइ पनि सक्नुभयो होला, के कस्तो भयो कमेन्ट गर्न सक्नुहुन्छ है। अनि एक्जाम कस्तो टाइपले आएको थियो, एक्जामको प्याटर्नहरू जुन योभन्दा अगाडि हामीले सुनेको थियौँ त्यस्तै खालको आएको छ कि या चेन्ज थियो कि, तपाईँले के कस्तो भेटाउनु भयो। अनि जतिजना साथीहरू चाहिँ एक्जामको लागि अब पर्खेर तयारी गरिरहनु भएको छ है, राम्रोसँग तयारी गर्नुहोला। अन्त आज म तपाईँहरूलाई स्पेसली त्यही कुराहरू है, अब यो बिचमा मैले सुनेको कुराहरू होइन, एक्जाममा कस्तो खालको क्वेसनहरू आयो, अनि त्यसपछि हामीले चाहिँ एक्जाम हलमा पुगिसकेपछि चाहिँ आफ्नो हरेक कुराहरूलाई चाहिँ कसरी एकदम इमोसनलाई कन्ट्रोल गरेर एक्जाम फेस गर्ने भन्ने कुराहरू आजको भिडियोमा सेयर गर्नेछु। अनि कति साथीहरूले मलाई भन्दै हुनुहुन्थ्यो कि दाइ पढाएको भिडियोहरू पनि अपलोड गर्नु न होइन, ग्रामरको भिडियोहरू अनि बेसिक पढाएकोहरू पनि अपलोड गरिदिनु न, हामीलाई धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको थियो है। सो यस्तो बिजी टाइम छु कि मेरो चाहिँ होइन, यो भिडियोहरू बनाउन पनि एकदम टाइम म्यानेज गर्नु परिरहेको छ अहिलेको सिचुएसनमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो जुन सोची पनि रहेको थिएँ, मैले तपाईँहरूलाई चाहिँ एउटा बेसिकको फुल प्याकेज चाहिँ मैले होइन तपाईँहरूलाई पढाएर चाहिँ युट्युबमा अपलोड गरौँ कि भन्ने सोचिरहेको पनि छु है। अब सोचेको मात्र भइरहेको छ क्या, किनभने यहाँको टाइम अब आफूले म्यानेज गरेको समय त्यो मिल्न नै गाह्रो छ क्या। अनि कामको कुरा कहिले के है, अलिकति फ्री भएको टाइम हुन्छ, त्यसमा पनि अब आफ्नो यताउता काम कुराहरू गर्दा त्यत्तिकै बिजी भइहालिन्छ है। सो त्यसले गर्दाखेरि हो। अन्त आजको यो भिडियोमा चाहिँ म त्यही कुराहरू तपाईँलाई सेयर गर्नेछु, यो एक्जाम सम्बन्धी रिलेट गर्ने कुराहरू होइन। अनि ठिक छ, केही मोटिभेटको कुराहरू रहनेछ तपाईँहरूलाई, केही टिप्सहरू रहनेछ आजको भिडियोमा होइन। अनि एकदमै आशावादी छु म, तपाईँहरूले एक्जाम राम्रो गर्नुहोस् है। नभए पनि नराम्रो हुन्छ नि, केही नसोचेर चाहिँ हुन्छ, नेक्स्ट टाइम भइ नै हाल्छ, राम्रो गर्नुपर्छ भन्ने कुराहरू जान्नुहोस् है, सोच्नुहोस्, त्यसरी जानुहोस् एक्जाम दिनको लागि। अन्त आजको भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भिडियोमा चाहिँ यति धेरै मायाहरू देखाइदिरहनु भएको छ तपाईँहरूले है। अब बिस्तारै बिस्तारै 10K को नजिक पनि पुग्दैछ हाम्रो फ्यामिली। सो गाइज, तपाईँहरूले 10K पनि पुर्याइदिनुहुन्छ भन्ने आशा छ। अनि तपाईँहरूको मनमा केही कुराहरू छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ है। सो सुरु गरौँ अब आजको हाम्रो एक्जाम सम्बन्धी कुराहरूबाट होइन। मैले चाहिँ अहिले डिटेल्समा चाहिँ एक्जामको कस्तो प्याटर्न आइरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ मैले एकदम डिटेल्समा केही पनि कुरा बुझ्न पाएको छैन होइन। यसो सोसल मिडियातिर बुझ्दाखेरि होइन, यसो हेर्दाखेरि चाहिँ केही प्याटर्नहरू जुन एचआरडीले अपडेट गरेको थियो त्यस्तै खालको प्याटर्नमा नै अहिले नयाँ टाइपले आइरहेको छ। त्यो चाहिँ तपाईँहरूले एक्जाम दिइसकेपछि नै थाहा हुन्छ। अनि यो बिचमा चाहिँ मैले एकजना भाइसँग पनि कन्ट्याक्ट गरिरहेको थिएँ, उसले चाहिँ यो नोभेम्बर 17 कै फर्स्ट दिनमै उसले एक्जाम दिएको रहेछ। अनि मेरो साथीको चिनजानको थ्रुबाट चाहिँ त्यो भाइसँग चाहिँ कुरा भइरहेको छ मेरो। सो उसँग चाहिँ म बुझ्ने प्रयास गर्नेछु। अनि भएसम्म चाहिँ उसँग गरेको कुराकानी हुन्छ नि, फोनमै गरेको, भिडियो कलमै गरेको कुराकानी भएसम्म चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्नेछु, के कस्तो आएको थियो, के कस्तो भएको थियो भन्ने कुराहरू है। सो स्टे ट्युन गाइज, म केही दिनमा नै त्यो भिडियोहरू जति सक्छ चाँडो होइन मिलेछ भने चाहिँ म तपाईँहरूलाई त्यो भिडियो पनि अपडेट गर्नेछु है त। सो त्यही हो मेन कुरा भनेको चाहिँ तपाईँहरूले आत्तिनुपर्ने कुरा केही पनि छैन। एक्जाम चाहिँ पहिलाको जस्तो एक्जामहरूको जसरी क्वेसनहरू सजिलो टाइपको आइरहेको थियो त्यो टाइपको आइरहेको छ। यो होइन कि बुकभन्दा बाहिरको एकदमै गाह्रो खालको होइन, अनि हुन्छ नि त्यो क्वेसनहरू पनि अब कहिले आफूले नदेखेको खालको त्यस्तो खालको क्वेसनहरू चाहिँ आएको छैन भन्ने कुराहरू छ होइन। एकदम तपाईँहरूले बुकभित्रकै पढिरहनु भएको कुराहरू है। अनि त्यही मात्र हो कि अलिकति क्वेसनको प्याटर्न अलिकति परिवर्तन भएको, जस्तो मैले अघि भनिहालेँ, जस्तो 21-22 को लिस्टिङमा जुन खालको अप्सन दिएर पहिला बजाउँथ्यो भने अहिले चाहिँ अप्सन दिएन, नम्बर मात्र दिन्छ, आफूले चुज गरेर गर्नु पर्यो। हो त्यस्तो त्यस्तो खालको केही जुन अपडेटहरू गरिदिएको थियो हाम्रो एचआरडीले योभन्दा अगाडि नोटिस हालिदिएको थियो। सो त्यही खालको अपडेट मात्र भएको हो, अरू खासै केही चेन्ज पनि भएको छैन। तपाईँले राम्रोसँग तयारी गर्नु पर्यो होइन, बुकलाई एकदमै मजाले नै तयारी गर्नु पर्यो, बुकको कुना काप्चा खोजेर हुन्छ कि होइन, ग्रामरहरूदेखि लिएर मेन कुरा भनेको छङ्गो र मुनालाई फोकस गर्नुभयो भने चाहिँ रिडिङ लिसनिङमा जस्तो हुन्छ नि लङ प्यासेजहरू होइन, लङ लिसनिङहरू त्योहरू चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। अनि लिसनिङको कतिजना साथीहरूले सोध्नुहुन्छ लिसनिङमा चाहिँ एकदमै गाह्रो भइरहेको छ, लिसनिङ बुझ्न गाह्रो भइरहेको छ हुन्छ नि। अब त्यो लङ लङ लिसनिङहरू बज्दाखेरि चाहिँ हुन्छ नि, अब त्यो के भनेको कसो भनेको तल क्वेसन हेर्दा हेर्दै त्यो बजेर भ्याइसक्छ होइन, थाहा हुँदैन। अनि कहिलेकाहीँ त्यो लिसनिङ सुनेर बसिरहेको हुन्छ, तल अप्सनसँग कम्पेयर गरौँ भन्दाखेरि नै टाइम पुगिरहेको हुँदैन, त्यस्तोहरू कुराहरू आइरहेको हुन्छ। अनि कसरी राम्रो गर्ने भन्ने पनि सोध्नुहुन्छ होइन। अब लिसनिङ राम्रो बनाउनको लागि त सबभन्दा धेरै भनेको तपाईँले बुकभित्रकै लिसनिङहरूलाई जति सक्छ धेरै सुन्नु पर्यो है। अनि त्यसपछि मात्र बाहिरको जस्तो तपाईँलाई अलिकति हुन्छ नि कन्भर्सेसनहरू भएको, सामान्य कन्भर्सेसनहरू भएको चाहिँ युट्युबमा खोजेर होइन, कोरियनहरूले बोलेको त्यो कुराहरूलाई तपाईँले प्र्याक्टिसमा ल्याउन सक्नुहुन्छ। कतिपय थेवा मुनाहरूलाई चाहिँ तपाईँले आफैले भोइस रेकर्ड गरेर चाहिँ होइन आफै सुन्न पनि सक्नुहुन्छ। त्यो लिसनिङको याद गर्ने तरिकाहरू भयो होइन, त्यसरी पनि लिसनिङ राम्रो बनाउन सकिन्छ। अर्को कुरा भनेको चाहिँ लिसनिङ बसिरहेको हुन्छ, फर्स्टको हुन्छ नि, अब दुईचोटि बज्छ, फर्स्टमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दा लिसनिङ बज्नुभन्दा अगाडि नै चाहिँ टक्क क्वेसनलाई सबै राम्रोसँग बुझिसक्नु पऱ्यो। त्यसलाई मजाले के भन्न खोजेको के हो कस्तो हो, क्वेसनले भन्न खोजेको के हो अनि एन्सरमा के छ भन्ने कुरा चाहिँ तपाईँले पहिला राम्रोसँगले बुझ्नु पऱ्यो। त्यसपछि अनि लिसनिङ बजाउनुहोस्, मजाले आँखा चिम्लेर सुन्नुहोस् पहिलोमा क्या है, मजाले आँखा चिम्लेर त्यो अप्सन आफूले पहिला पढिरहेको दिमागमा राखिराख्नुहोस् अनि त्यो लिसनिङ बजिरहेको हुन्छ त्यसलाई सुन्नुहोस्। अनि त्योसँग मनमा नै आफूले जुदाउँदै पनि जाने हो क्या त्यसको अप्सनसँग, त्यो बजिरहेकोसँग। अनि सेकेन्डमा चाहिँ टक्क लाएर तल आफूले अप्सन पनि हेर्ने अनि उताको लिसनिङ पनि सुन्दै जाने। त्यसरी गर्नुभयो भने पनि लिसनिङमा अलिकति केही सुधार हुनसक्छ कि है, त्यही कुरा हो। अरू त प्र्याक्टिस नै गर्नु पऱ्यो, जे जस्तो भन्यो भने मान्छेले यो हुन्छ कि त्यो हुन्छ कि यस्तो उस्तो भन्ने कुरा केही पनि छैन। प्र्याक्टिस नगरेसम्म चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले सजिलैसँग त्यो कुरा चाहिँ पाउनलाई हुन्छ नि अब एकदमै गाह्रो हुन्छ भनौँ न होइन। सो त्यही हो कि तपाईँहरू आत्तिनु भएन एक्जाम हलमा पुगिसकेपछि होइन। अब एक्जाम हलको माहौल भनेको त्यही हो, एक्जाम दिन आउने सबैजनाले एउटा हुन्छ नि अब कम्पिटिसन, अब अहिलेको टाइममा अब यत्रो आफ्नो सपना हो नि त, त्यो भनेको आफ्नो भविष्य हो नि त, सबैजनाले ख्याल ख्याल सोचेर त एक्जाम दिन आएको हुँदैन होइन। होला केही हदमा होला 2-4% मान्छेहरू, 100%मा 2-4% मान्छेहरू होला त्यस्तै ल हचुवामा गरिदिउँ न त ए भइहाल्ला नि भनेर आएको हुनु पनि हुनसक्ला। तर होइन हुन्छ नि अब 90-95% मान्छे भनेको चाहिँ सिरियसली आफ्नो फ्युचर सोचेर आएको हुन्छ। सो तपाईँले पनि त्यही सोचेर जानुहोस्। अनि एक्जाम हलमा पुगेपछि हडबडाउने, आत्तिने होइन हुन्छ नि, त्यो आफूले गर्नुपर्ने म्यानेज गर्नुपर्ने कुराहरू पनि बिर्सिने, त्यो कुराले पनि एक्जाम बिग्रिरहेको हुन्छ है। अनि त्यो सबै कुराहरूलाई एकदम काम भएर त्यो सिचुएसनलाई एकदमै ह्यान्डल गर्न सक्ने खालको चाहिँ तपाईँले आफ्नो परिस्थितिहरू सिचुएसनहरू आफैले त्यहाँ बनाउनुपर्छ है। आफूले आफूलाई नै हुन्छ नि म गर्न सक्छु, ममा छ, मैले त्यत्रो धेरै सपनाहरू बोकेर होइन पुरा गर्छु भनेर यसरी अगाडि बढेको मान्छे हो म। अनि यही भिडमा म डराएर यही भिडमै म हारेर बसेर हुन्छ त होइन, म कहाँ पुग्नुपर्ने छ, मेरो गन्तव्य कहाँ छ होइन, कुन संसार कुन दुनियाँमा पुगेर मैले आफ्नो भविष्य सुनौलो बनाएर त्यहाँ हुन्छ नि आफूले दुःख गर्नु छ। अनि म यो सानो सर्कलमा, यो सानो माहौल, यो भित्रमा म डराउने होइन, मैले त्यत्रो मेहनत गराएको कुरा चाहिँ म यो माहौलभित्र आएर चाहिँ म एकदमै डगमगाएर हडबडिएर चाहिँ मैले एक्जाम बिगार्ने त, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो है। त्यो खालको मनोभावना चाहिँ तपाईँले ल्याउनु पऱ्यो क्या, मनोबल ल्याउनु पऱ्यो क्या त्यस्तो चाहिँ मनमा हुन्छ नि, म गर्न सक्छु नि, किन सक्दैन, पोजिटिभबाट सोच्नु पऱ्यो क्या। ममा छ त्यो कुराहरू, मैले गरेर आएको होइन, मेरो घरको त्यत्रो सपना छ, मैले देखेको त्यत्रो सपना छ, त्यो कुरालाई मैले पुरा गर्नुपर्ने छ। मैले नगरी कसले गर्छ त नि? यो भिडमा फाइट गर्ने भनेको म हो होइन, मैले गर्नुपर्छ। मेरो परिवारको लागि फाइट गर्ने भनेको म हो, मैले गर्ने हो होइन, अरू कसैले गर्दैन। So I can do it भन्ने पऱ्यो क्या, म गर्न सक्छु, मैले गर्न नसक्ने केही पनि छैन होइन। सो त्यसरी चाहिँ सोचेर अगाडि बढ्नु पऱ्यो। एक्जाममा खासै त्यस्तो गाह्रो केही पनि आएको छैन है, भर्खरै 1-2 दिन भइरहेको छ एक्जाम स्टार्ट भएको है। त्यसले गर्दाखेरि पनि खासै त्यस्तो कुराहरू डिटेल्समा मैले पनि बुझ्न पाएको छैन। अब समय बित्दै जाँदा 2-4 दिनमा चाहिँ अझै धेरै कुराहरू म बुझ्न ट्राई गर्नेछु। अनि मैले भनिहालेँ तपाईँहरूलाई, म एकजना भाइसँग चाहिँ कन्ट्याक्ट गर्ने ट्राई गरिरहेको छु। त्यो भयो भने चाहिँ 1-2 दिनमा तपाईँहरूलाई म त्यो उसँग बोलेको भिडियोहरू नै तपाईँहरूलाई म यहाँनिर अपडेट गरिदिन्छु है, के कस्तो क्वेसनहरू आएको थियो, कस्तो थियो त्यहाँको माहौल, प्याटर्नहरूमा के कस्तो चेन्जेसहरू आएको थियो भन्ने कुराहरू चाहिँ। सो तपाईँहरू यति हो कि नआत्तिकन तयारी राम्रो गर्नुहोस्, के के कुरामा कमी कमजोरी भइरहेको छ त्यसलाई सुधार्नुहोस्, अझै राम्रो बनाएर चाहिँ होइन म एक्जामको तयारी गर्नुहोस्। धेरै टाइम छैन, अब कसैको 2 महिना होला, कसैको 3 महिना होला, कसैको 1 महिना होला, कसैको भोलि नै होला, कसैको दिइसक्नुभयो होला होइन। सो एक्जाम बिग्रियो भने पनि हुन्छ नि अब ल ठिकै छ, नेक्स्ट टाइम म गर्छु, भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो कि यो होइन क्या ला बिग्रियो अब छैन अब सकियो अब गर्दिनँ होइन क्या। तपाईँले एउटा कुनै पनि चिजमा चाहिँ हुन्छ नि म गर्न सक्छु भनेर पाइला अगाडि चालिसकेपछि त्यो कुराहरूमा चाहिँ पाइला त्यत्तिकै डगमगाएर चाहिँ पछाडि नसार्नु भन्छु म चाहिँ होइन। अब तपाईँहरूको आफ्नो परिस्थिति के छ त्यो पनि छ होइन। अब सबैजनाको आफूले मैले भनेकै जस्तो खालको परिस्थिति नहुन पनि सक्छ, आफ्नो सबै परिस्थितिले गाह्रो पनि पारेको हुनसक्छ। त्यो अनुसारले तपाईँले आफूले आफूलाई चेन्ज गरेर पनि लान सक्नुहुन्छ होइन। तर मैले भन्न खोजेको यति हो कि कुनै पनि काममा हात हालिसकेपछि चाहिँ तपाईँहरू सक्सेस हुनुहोस् है। अब अहिलेको माहौल छ नि त, धेरैजनाले अब इस्यु भएको छैन अनि पास मात्र गऱ्यो रोस्टरमा मात्र बस्छ 2 वर्ष त्यत्तिकै टाइम वेस्ट हुन्छ, त्यसपछि हुँदैन भन्छ नि त। अब यो भनेको सबै कोरियाको हातमा छ होइन। अब हाम्रो नेपाल सरकारको यताको हातमा भएको भनेको केही पनि छैन, जस्ट एक्जाम गराउने हो होइन, यताउता त्यो मात्र हो है। अब त्यो एक्जाम गराउने कुराहरूमा पनि सबै कोरियाबाट नै हुन्छ, जस्ट इपिएसको भनेको त एउटा माध्यम मात्र भनिदिएको होइन। सो एकदम निष्पक्ष हुन्छ, जसले राम्रो मेहनत गर्नुहुन्छ उसको छ होइन। अलिकति भाग्य पनि चाहिँदो रहेछ क्यारे यो चिजमा चाहिँ जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ होइन। भन्न खोजेको यो हो कि एउटा लक पनि हुने रहेछ जस्तो लाग्छ मलाई यो कुराहरूमा चाहिँ। त्यही भएर आफ्नो मेहनतमा चाहिँ एकदम सकारात्मक सोचेर पोजिटिभनेस राखेर चाहिँ तपाईँहरू मेहनत गर्नुहोस् भन्छु म चाहिँ। दायाँ बायाँ अरूले यो कुरा भन्यो, अर्कोले त्यो कुरा भन्यो, अर्कोको यो भन्ने कुरा नसुन्नुहोस्, किनभने यो एउटा माध्यम छ एउटा राम्रो भविष्य बनाउने, एउटा राम्रो हुन्छ नि आफूले चाहेको जस्तो जिन्दगी एउटा बनाउन सक्ने एउटा माध्यम छ यो पनि है। त्यसले गर्दा भएको कुरालाई, भएको अपर्च्युनिटीहरूलाई चाहिँ खेर नफाल्नुहोस् होइन, पछि गएर रिग्रेट नगर्नुहोस्। हतारमा गरेको निर्णयहरूले कहिलेकाहीँ पछुतो पनि दिलाउन सक्छ है, त्यही भन्छु। अनि एक्जामको तयारी राम्रो गर्नुहोस्। अब नेक्स्ट भिडियोहरू चाहिँ म तपाईँहरूलाई त्यही एक्जाम सम्बन्धी आउँछ, मोटिभेसन भिडियो, तपाईँहरूको लागि एकदम मोटिभेसनल भिडियो पनि मैले बनाएको छु, त्यो पनि अपलोड गरौँ भन्ने सोचिरहेको छु है। एडिट गर्ने टाइम मिलिरहेको छैन, सो म केही दिनमा नै त्यो पनि अपलोड गरि नै हाल्नेछु तपाईँहरूको लागि। सो त्यही हो, don't give up. Exam बिग्रियो भने पनि केही छैन, नेक्स्ट टाइम राम्रो गर्छु भनेर सोच्नुहोस्। दायाँ बायाँ हल्लाहरूले एक ठाउँमा पोको पारेर बाँधेर चाहिँ डाँडा कटाइदिनु। पोजिटिभ कुराहरूको चाहिँ एउटा ठुलो हुन्छ नि, एउटा ठुलो भकारी चाहिँ आफ्नो दिमागमा मनमा राखेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ भन्छु म चाहिँ है। त्यही हो, पोजिटिभ सोच्नुहोस् अनि एक्जामको तयारी राम्रो गर्नुहोस्, त्यही भन्न चाहन्छु। सो आफ्नो केयर गर्नु होला अनि भिडियोलाई यहाँसम्म हेरिदिनु भयो है, मेरो कुराहरूलाई सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोहरू कस्तो बनाऊँ के बनाऊँ तपाईँहरूले नि आफ्नो सल्लाह सुझावहरू राखिदिन सक्नुहुन्छ है। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ भन्दै आज चाहिँ तपाईँहरू माझबाट म बिदा हुन्छु। आफ्नो ख्याल गर्नु होला है त। नमस्ते।